बागमती प्रदेशमा प्रदेश सञ्चार माध्यम व्यवस्थापन ऐन र प्रदेश सञ्चार माध्यम व्यवस्थापन नियमावली छ। ती दुई कानुनको अन्तर्गत रहेर हामीसँग रहेको जनशक्तिले हामीले अहिलेसम्म गरिरहेका कामहरूले हामी अन्य प्रदेशभन्दा अगाडि छौँ। हामीसँग अहिले 91वटा रेडियो छन्, 600 प्लस पत्रकारहरूको परिचय पत्र जारी भएको छ, करिब 100 अनलाइनहरू दर्ता भएका छन् र ती सँगसँगै करिब 100 जना पत्रकारहरूलाई हामीले मोबाइलमा पत्रकारिता गर्ने कला सिकाइसकेका छौँ र करिब 60 जना पत्रकारहरूलाई अनलाइन पत्रकारिताको तालिम दिएका छौँ र 20जना 21 जना पत्रकारहरूलाई चाहिँ आधारभूत पत्रकारिता तालिम सिकाएका छौँ। र आगामी दिनहरूमा पनि हामी पत्रकारहरूलाई गुणस्तरीय समाचार लेख्न सक्ने सक्षम बनाउनको निमित्त काम गर्दै जानेछौँ। त्यसो भएको हुनाले हामीले सञ्चार माध्यम र पत्रकारहरूको हितको लागि बागमती प्रदेशमा सञ्चार रजिस्ट्रारको कार्यालय छ र त्यो कार्यालय पत्रकार र सञ्चार माध्यमको हितमा काम गरिरहेको छ। हामीसँग प्रदेश सञ्चार माध्यम व्यवस्थापन ऐन छ। त्यो ऐन दुई पटक संशोधन भइसकेको छ। प्रदेश सञ्चार माध्यम व्यवस्थापन नियमावली 2076 छ र त्यो नियमावली पनि दुई पटक संशोधन भइसकेको छ। यिनै दुईटा कानुनको अन्तर्गत रहेर विभिन्न कार्यविधिहरू बनिरहेका छन्। ती कार्यविधिहरूको आधारमा हामीले चाहिँ वार्षिक कार्यक्रमहरू सञ्चालन गर्छौँ र त्यसरी सञ्चालन गर्ने क्रममा हामीले पत्रकारहरूको हित र सञ्चार माध्यमहरूको हितलाई ध्यानमा राखेर काम गरिरहेका हुन्छौँ। सूचना बैङ्क प्रदेश सञ्चार माध्यम व्यवस्थापन ऐनमा रहेको व्यवस्थालाई कार्यान्वयन गर्न सुरु गरिएको बैङ्क हो। यसमा बागमती प्रदेशका सूचनाहरू, ऐनहरू, कानुनहरू, जे जति दस्तावेजहरू छन् जुन नागरिकका लागि उपयोगी छन् त्यस्ता सूचनाहरू सूचना बैङ्कमा सङ्ग्रहित हुन्छन् र अहिले हामीले बागमती प्रदेशका 14वटा निकायका सूचनाहरू सूचना बैङ्कमा सङ्ग्रहित गर्ने व्यवस्था गरेका छौँ र ती 14वटा कार्यालयको वेबसाइटमा राखिएका सूचनाहरू तत्कालै सूचना बैङ्कमा पुग्छन् र आम नागरिकले ती सूचनाहरू डाउनलोड गरेर प्राप्त गर्न सक्छन् र त्यहीँ पढ्न पनि सक्छन् र त्यो सूचनाहरू चाहिँ सम्बन्धित कार्यालयको वेबसाइटमा गएर पनि हेर्न सक्छन्। र यो चाहिँ त्यसमा अब हामीले अलिकति थप्न खोजेको चाहिँ सूचना बैङ्क भन्ने बित्तिकै एकहोरो मात्रै जस्तो देखिएको छ, त्यसलाई चाहिँ दोहोरो बनाउनको लागि नागरिकहरूको सुझाव सल्लाह पनि लिन सक्ने व्यवस्था पनि हामी गर्छौँ। प्रदेश सञ्चार माध्यम व्यवस्थापन ऐन छ जुन 2075 को पुसमा प्रमाणीकरण भएको हो र त्यही ऐन अन्तर्गत रहेर सञ्चार रजिस्ट्रारको व्यवस्था गरेको छ र त्यही ऐन अन्तर्गत रहेर सञ्चार रजिस्ट्रारको कार्यालय स्थापना भएको छ र त्यही ऐनमा त्यो सूचना बैङ्क सञ्चालन गर्नुपर्ने व्यवस्था छ। त्यसो भएको हुनाले ऐनमा प्रदेश सभाले पारित गरेको ऐनलाई कार्यान्वयन गर्नु प्रदेश स्तरका सबै निकायहरूको जिम्मेवारी र दायित्व हुन्छ। त्यसो भएको हुनाले यो सूचना बैङ्क सञ्चालन गर्दाखेरि तपाईँले भने जस्तो कुनै निकायले अपडेट नगरिदिँदा के हुन्छ भन्ने, यसमा के हुन्छ भने यो सूचना बैङ्क चाहिँ अटोमेसनमा छ भनेको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय या अरू कुनै मन्त्रालय या प्रदेश सभा या प्रदेश प्रमुखको कार्यालय, ती कार्यालयको वेबसाइटमा अपडेट गरेका सूचनाहरू स्वतः सूचना बैङ्कमा आउने अटोमेसन सिस्टममा लगेको छ। त्यसो भएको हुनाले उहाँहरूले आफ्ना सूचनाहरू आफ्नो वेबसाइटमा अपलोड गरिदिने बित्तिकै सूचना बैङ्कमा ती सूचनाहरू प्राप्त हुन सक्ने अवस्था सिर्जना गरेको छ। हामीले सञ्चालन गरेका जुनसुकै कार्यक्रमहरूको ब्यानरमा तपाईँले हेर्नुभयो भने बागमती प्रदेशमा क्रियाशील पत्रकार भन्छौँ। क्रियाशील हुने भनेको बागमती प्रदेशमा क्रियाशील पत्रकार भन्ने बित्तिकै नेपालभरिका पत्रकारहरू हुनुहुन्छ। यहाँ मेचीदेखि महाकालीसम्म 6-7वटै प्रदेशका पत्रकारहरू बागमती प्रदेशमा क्रियाशील हुन्छ। बागमती प्रदेशमा नेपालको करिब 70% सञ्चार माध्यम छन् र करिब 50% पत्रकारहरू बागमती प्रदेशमा क्रियाशील छन् र ती 50% पत्रकार र करिब 70% सञ्चार माध्यममा कार्यरत पत्रकारहरू नेपालभरिकै हुनुहुन्छ। यद्यपि उहाँहरू बागमती प्रदेशमा रहेर क्रियाशील रहेर काम गर्नुहुन्छ। त्यसो हुँदाखेरि हामीले समग्रतामा बागमती प्रदेशमा क्रियाशील पत्रकारहरूको हितमा काम गर्छौँ। त्यो भनेको के हो भने नेपालको संविधान अनुरूप हामीले काम गर्छौँ। नेपालको संविधानले कुनै नेपाली नागरिकले जुनसुकै पेसा व्यवसाय जुनसुकै ठाउँमा गएर गर्न पाउने अधिकार दिएको छ।
त्यसो भएको हुनाले मेची या महाकाली या 6 नम्बर या 7 नम्बर प्रदेशको पत्रकार पनि बागमती प्रदेशमा आएर क्रियाशील हुनुहुन्छ भने उहाँले बागमती प्रदेशको संचार रजिस्ट्रारको कार्यालयबाट पाउने सुविधाहरू पाउन सक्नुहुन्छ।
अब अन्त्यमा चाहिँ
त्यो चाहिँ उहाँहरूले कानुन बनाउनै सक्नु भएन। जसले कानुन बनाउनु भयो कार्यान्वयन गर्न सक्ने खालको कानुन बनाउनु भएन, कहीँ कतिपय ठाउँमा कानुन बनाउन सक्नु भएन। यो प्रदेशमा पनि कानुन बनाउने कि बेलामा निकै ठुलो बहसहरू भएको थियो। त्यति बेला माननीय शालिग्राम जमकटेलले यो कानुन बनाउनको निमित्त निकै ठुलो अडान लिनुभएको थियो। त्यस कारणले गर्दा यो कानुन बनाउन सम्भव भएको थियो। अरू प्रदेशमा यो खालको अडान लिइदिएर कानुन बनाउने कुरामा माननीय ज्यूहरू पनि त्यति धेरै क्रियाशील भएको पाइएन। त्यस कारणले गर्दा त्यो कानुनहरू बन्न सकिरहेको देखिँदैन र बनेका ठाउँमा पनि त्यो कार्यान्वयन हुन सक्ने खालको कानुन बनेको देखिँदैन। जस्तै 2 नम्बर प्रदेशमा कानुन बनेको छ, त्यहाँ चाहिँ पदाधिकारीहरू नियुक्त भएको छ, तर उहाँहरूले काम गर्न सक्नु भएको छैन। अन्य प्रदेशहरूमा कतिपय ठाउँमा कानुनहरू बन्ने क्रममा छन् र त्यही पनि विवादमा आइरहेका छन्। र उहाँहरूसँग हाम्रो छलफल हुँदाखेरि के भन्नुहुन्छ भने उहाँहरूलाई चाहिँ तपाईँहरूको जस्तै कानुन बनाउनु पर्यो भन्नुहुन्छ। अनि हामीले के भन्छौँ भने तपाईँलाई के कस्तो सहयोग गर्नु पर्यो, हामी त्यहीँ आएर सहयोग गरिदिनु पर्यो या कानुन ड्राफ्ट गरिदिनु पर्यो या के गरिदिनु पर्छ, हामी जुनसुकै पनि सहयोग गरिदिन तयार छौँ, हामी गरिदिन्छौँ भनेर उहाँहरूलाई भन्छौँ हामी। तर उहाँहरू त्यो सहयोग लिन पनि चाहनुहुन्न अनि उहाँ आफै पनि कानुन बनाएर लागू गर्न पनि सक्नु भएको छैन। यो उहाँहरूको आफ्नै समस्या हो, हाम्रो समस्या चाहिँ होइन। यस्तो छ, म तपाईँहरू जस्तै पत्रकार हो र म बागमती प्रदेश सरकारले मेरो नियुक्ति गरेको दिन 2075को चैत 27 गते हो। त्यो दिन बिहानसम्म मेरो बाइलाइन स्टोरीहरू मिडियामा छापेको छ। त्यति बेला the Himalayan टाइम्समा मेरो बाइलाइन स्टोरी छ। त्यस कारणले गर्दा म पत्रकारितामा क्रियाशील रहेको व्यक्ति हो। मलाई चाहिँ उहाँहरूले बोलाउनु भएको हो, बोलाएर तपाईँ आएर काम गरिदिनु पर्यो भनेर उहाँहरूले बोलाउनु भएको हो। त्यसो भएको हुनाले उहाँहरूले भागभन्डा गर्नुभयो कि गर्नु भएन भन्ने कुरा त मलाई थाहा भएन, तर उहाँहरूले मलाई बोलाएको हुनाले मैले आएर इमान्दारीपूर्वक आफ्नो काम चाहिँ गरेको छु। म आफूले आफूलाई न्याय गरेँ कि गरिनँ भन्दाखेरि मैले आफूले चाहिँ उहाँहरूले जुन खालको जिम्मेवारी दिनुभयो त्यो जिम्मेवारीलाई कुशलतापूर्वक निर्वाह गरेको छु, इमान्दारितापूर्वक काम गरेको छु। मैले अहिलेसम्म गरेको कामहरूमा त्यो ऐन र नियमावली बमोजिम गरिरहेको छु। त्यो ऐन र नियमावलीमा भएको व्यवस्थामध्ये एउटा व्यवस्थामा चाहिँ काम गर्न सकेको छैन। त्यो भनेको पत्रकार कल्याण कोष सञ्चालन गर्नुपर्ने व्यवस्था त्यो ऐन र नियमावलीमा छ, तर त्यो पत्रकार कल्याण कोष सञ्चालन गर्नको निमित्त चाहिँ खाता खोल्न समेत नदिएको कारणले गर्दाखेरि हामीले त्यो काम गर्न सकेका छैनौँ। नत्र भने ऐन र नियमावलीमा भएका व्यवस्थाहरू अधिकांश चाहिँ कार्यान्वयनमा गइसकेका छन्। म गएको 31 महिना भयो। यो अवधिमा भएका कामहरू पत्रकार र सञ्चार माध्यमहरूका लागि हितकारी छन्, उपयोगी छन् र आगामी दिनहरूमा गणनायोग्य पनि हुनेछन् भन्ने लाग्छ मलाई।
जस्तो
म रजिस्ट्रार भएर नियुक्त भएको 31 महिना भयो। यो अवधिमा मैले तेस्रो माननीय मुख्यमन्त्री पाएको छु, पाँचौँ आन्तरिक मामिला तथा कानुन मन्त्री पाएको छु र चौथो सचिवज्यू पाएको छु। भनेको उहाँहरू यसरी चेन्ज भइरहनु भएको छ। तर बिचमा एउटा अवधिमा चाहिँ अलिकति सकसपूर्ण अवस्था सिर्जना भएको थियो, तर मैले आफूले गर्ने काममा चाहिँ त्यति धेरै अवरोध चाहिँ सिर्जना कतैबाट पनि भएको छैन, सहयोग नै भएको छ। आगामी दिनहरूमा पनि थप सहयोग पाउनेछु भन्ने अपेक्षा गर्दछु।
समय दिनुभयो, धन्यवाद छ सर।
धन्यवाद।